मेरो नाम चाहिँ निराजन सञ्जेल, म स्थानीय पीडित। यो आन्दोलन चाहिँ लगभग अहिलेसम्म चाहिँ 374 पटक भइसकेको रहेछ अहिलेसम्मको तथ्याङ्क अनुसार। र यो आन्दोलन चाहिँ के को लागि भने स्थानीय पीडितहरू यो जुन बञ्चरे डाँडा ल्यान्डफिल साइटको कारणले गर्दाखेरि यो स्वस्थ भएर वातावरण जुन अधिकार छ त्यो राज्य र महानगरपालिकाले यसलाई वञ्चित गर्यो पटक पटक, त्यसका लागि आन्दोलन हो यो। त्यो नयाँ माग केही पनि छैन। हाम्रो त्यो पहिला चाहिँ केन्द्र सरकार र काठमाडौँ महानगरपालिकाले पटक पटक गरेको सम्झौता कार्यान्वयन भनेर हामीले भनेका थियौँ। अब हाम्रो अब अहिलेको माग भने चाहिँ के हो, अहिलेको माग भने चाहिँ के हो भने योभन्दा अगाडि चाहिँ जति सम्झौता भए, जति सहमति भए त्यो सिंहदरबार र काठमाडौँमा मात्र केन्द्रित भयो, जसले गर्दाखेरि हामी स्थानीयलाई के लाग्यो भने यो चाहिँ कतै यो लेनदेनको विषय रहेछ कि त्यो कारणले चाहिँ राज्यले अथवा महानगरले समाधान गरेन कि भनेर अब चाहिँ हामीले के चाहेको छौँ भने जति सम्झौता हुन्छ, जति सहमति हुन्छ, जे जे कुराहरू हुन्छ त्यो अब बञ्चरे डाँडा ल्यान्ड साइटमा हुनुपर्छ भन्ने हाम्रो माग नै त्यही हो अहिले। होइन, हामीले आन्दोलन गर्दाखेरि अहिले विशेष गरी त अब पत्र त सबैजनालाई गइसकेको छ। र अर्को कुरा चाहिँ के हो भने फोहोर बोक्ने गाडीको चालकहरूलाई हामीले निवेदन लेखेर पनि प्रत्येक गाडीलाई दिएको छौँ। हामीले 12 गतेदेखि चाहिँ हाम्रो बन्द छ, तपाईँहरूले गाडी नचलाइदिनुहोस् पनि भनेका थियौँ। अब त्यो भन्दा भन्दै पनि कतिपय चाहिँ चालकज्यूहरूले गाडी ल्याइरहनु भएको छ, हामीले हिजो फर्काएका छौँ। अब आज पनि गाडीहरू पारी आएर बसेको रहेछ, सायद अब के को लागि हो थाहा छैन। उहाँहरूलाई चाहिँ हामीले अझै पनि के भन्छौँ भने हाम्रो यो जुन चाहिँ तपाईँहरूलाई निवेदन छ यसलाई चाहिँ सहज स्वीकारेर हामीलाई सपोर्ट गरौँ भन्ने कुरा हो। अब अहिले चाहिँ हामीले त्यही हो, गाडी तपाईँको जो रोकिराखेका छौँ, यही देखिरहनु भएको छ तपाईँले सबै, यही नै हो। अब यस्तो पहिलो कुरा त मैले तपाईँलाई थाहा पाउनु भएन, मैले हिजो हामीले स्थानीय यो बञ्चरी डाँडा ल्यान्डफिल साइडका स्थानीय बासिन्दाले बालेन हराएको सूचना नै जारी गरिसकेका छन् है। अब हजुरलाई पनि मैले के भन्यो भने तपाईँलाई पनि एउटा चाहिँ ऊ भनिदिइहालेँ, तपाईँले पनि यदि बालेन्द्र शाहलाई भेटेर ल्याउनुहुन्छ भने, भेटेर अनि फेरि भिडियो खिचेर ल्याउनुहुन्छ, एउटा क्लिप ल्याउनुहुन्छ भने तपाईँले पनि यो स्थानीय बासिन्दाबाट चाहिँ 1 लाख पुरस्कार पाउनुहुन्छ। पहिलो कुरा त्यो हो। काठमाडौँ महानगरपालिकाले यहाँको जनताको निम्ति संवेदन पनि छैन, कुनै पनि हालतमा ऊ यहाँको समस्या समाधान गर्न पनि चाहँदैन। ऊ के गर्छ भने अझै पनि केन्द्र सरकारलाई गुहारेर यहाँको स्थानीय चाहिँ पीडितहरूलाई मार्न चाहिरहेको छ।